धेरै निर्मलाहरूले न्याय पाएका छैनन्। लाखौं सागर, बसन्ते अनि किस्नेहरू चरम बेरोजगारीको कारण विभिन्न भौतिक र प्राविधिक लतमा फसेका छन् र निस्कन सकेका छैनन्। यदि निस्किहाले भने पनि अवसरवाद, नातावाद र कृपावादका कारण कहीँ कतै बिक्न सक्दैनन् र खाली खल्ती भएकै कारण टिक्न सक्दैनन् र विदेशिन बाध्य हुन्छन्। कति सागरहरू बिना कुनै कसुर कैदीको जीवन बिताउन बाध्य छन्। कति बसन्तेहरू अपाङ्ग बनेर फर्किएका छन् भने कति किस्नेहरू सुन्दर भविष्यको सपना धितो राखेर काठको बाकसमा फर्कन बाध्य भएका छन्। हाम्रा छिमेकी देशहरूले हाम्रो परनिर्भरतालाई जिस्काइरहेका छन् र प्राकृतिक सङ्कटले ग्रस्त भएका बेलामा अघोषित नाकाबन्दी जस्ता कार्यहरू गरेर नेपाल छिमेकी राष्ट्रसँग कति निर्भर छ भनेर पुष्टि गरी प्रमाणपत्र दिइसकेका छन्। अपराधी र गुण्डा नायकीहरू देशका विभिन्न प्रमुख स्थानहरूमा रजाइँ गर्न थालेका छन्। नाम चलेका कुख्यात मानिसहरू पार्टीको मुकुण्डो भिरेर विगतका दागहरू र कटकटिएका रगतका धब्बाहरू छोप्न खोज्दैछन्। गाउँका चौतारा अनि चिया पसलमा प्रति व्यक्ति वैदेशिक ऋण कति भनेर भलाकुसारी हुन थालेका छन्। नेपाल श्रीलङ्काको अवस्थामा पुग्दैछ भनेर सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा बहस हुन थालेका छन्। हरेक वर्ष बाढी पहिरो र सडक दुर्घटनाका कारण धेरै जनधनको क्षति भएका खबरहरू आइरहेका हुन्छन्। कैयौं डोल्माहरूले अत्यावश्यक सामान्य स्वास्थ्य उपचार अभावकै कारण ज्यान गुमाउनु परेका समाचार आइरहेका हुन्छन्। समृद्ध नेपालको सपना देखाएर सत्तामा आएका राजनीतिज्ञहरू सत्ताको खेलमा व्यस्त हुन थालेका छन्। यस्ता कुराहरू सुन्दा तपाईहरू जस्तै हामीलाई पनि क्रोध र निराशा महसुस हुन्छ। यस्तो खस्किदो व्यवस्थाको विरुद्धमा हरेक नेपालीले आफूभित्र क्रोध, शोक र घृणा महसुस गर्छन्। तर यस्ता नकारात्मक भावनाहरूसँगै सुनौलो भविष्यको आशा, नागरिकहरूबीचको मिलाप र आफ्नै हातले समृद्ध राष्ट्र निर्माण गर्ने अठोट पनि त्यही मनभित्र लुकेको हुन्छ। हामी यी सकारात्मक भावनाहरूलाई मूर्त रूप दिन चाहन्छौँ र ती भावनाहरूलाई मनको सतहमा ल्याउन चाहन्छौँ, ताकि आगामी दिनहरूमा प्रत्येक नागरिकले नेपाली भएकोमा गर्व, सन्तुष्टि र आनन्दको अनुभूति गरोस्। नेपालमा 5वटा ठूला राजनीतिक क्रान्ति भए पनि यहाँको विकासको गति सुस्त छ। इतिहासमा धेरै राजनीतिक परिवर्तन भए पनि नेपाल भने उहीको उही छ। विश्वका विभिन्न देशको इतिहास हेर्दा हामीले यो बुझ्यौँ, कुनै पनि राष्ट्रको समृद्धि राजनीतिक शक्ति परिवर्तन हुँदा होइन, त्यहाँका उद्योगहरूको क्रान्ति, शिक्षा प्रणालीमा सुधार र जनशक्तिको सदुपयोग भएपछि मात्र हुन्छ। त्यसैले राजनीतिक खेलबाट हाम्रो ध्यान हटाउँदै सुधारको अत्यावश्यकता भएका क्षेत्रहरूमा हाम्रो ध्यानाकर्षण गराउँदै नेपालको इतिहासमा अर्को एउटा क्रान्ति लेख्ने लक्ष्य राखेका छौँ। तर यसपटक हामी चकनाचुर सरकार विरुद्ध नारा लगाएर सडकमा उत्रिने छैनौँ। बरु हामी हाम्रो राष्ट्रलाई उच्च मापदण्डमा पुर्याउन सान्दर्भिक हुने यस्ता 20 क्षेत्रहरूको उत्थानमा एकैसाथ काम गर्नेछौँ। हामी एक विविध, प्राविधिक रूपमा सचेत र व्यावसायिक रूपमा सुसज्जित व्यक्तिहरूको समूह हौँ, जसले राम्रो सङ्गठित शिक्षा प्रणालीको महत्त्व र अत्यावश्यकता, विशेषाधिकार प्राप्त नागरिकहरूको सशक्तिकरण र सबै नागरिकहरूको लागि उचित रोजगारीको वकालत गर्दछ। फोरम र समितिको संरचना राष्ट्रिय तहदेखि स्थानीय तहसम्म 5 तहमा सञ्चालन हुनेछ। अभियानलाई वरिष्ठ वैज्ञानिकहरू, डाक्टरहरू, इन्जिनियरहरू र विभिन्न समुदायका प्रभावकारहरूद्वारा सल्लाह दिइनेछ। हामी 10 वर्षको लागि प्रत्येक वर्ष 2 सार्वजनिक कम्पनीहरू सुरुवात गर्नेछौँ। इनोभेसन यी कम्पनीहरूको आधारशिला हुनेछ। विशिष्ट डिजाइनका साथ यी कम्पनीहरूले पूर्व निर्धारित उद्देश्य र स्पष्ट लक्ष्यहरू अन्तर्गत काम गर्नेछन्। हामी कति कम्पनीहरू स्थापना गर्नेछौँ वा कति मानिसहरूमा पुग्छौँ भन्ने कुरामा हामी हाम्रो सफलताको मूल्याङ्कन गर्ने छैनौँ। हामी तब मात्र सफल हुनेछौँ जब हाम्रो पहलले प्रत्येक नागरिकलाई आफ्नै हातले नेपालको उज्जवल भविष्य निर्माण गर्न प्रेरणा मिल्नेछ।